अहिले केही विषयहरू अलिकति क्लियर गरेर जानुपर्ने हुन्छ कि भन्ने पनि लाग्छ। चेक अनादरको विषय यो दुनियाँवादी फौजदारी मुद्दाको रूपमा छोड्ने या अभियोग पत्रको माध्यमबाट जाने भन्दाखेरि हामीहरू चाहिँ अहिले दुनियाँवादी फौजदारी मुद्दाको रूपमा यसलाई राख्नु उपयुक्त हुन्छ भनेर भन्ने मान्यतामा छौँ। यो किन भन्दाखेरि सर्वोच्च अदालतको फुल बेन्चले गरेको व्याख्याको सन्दर्भमा हामीहरूलाई त्यो भन्नको लागि कुनै आपत्ति छैन, जुनसुकै बाटो जान सकिन्छ। एउटा बाटो अवलम्बन गर्ने भनेपछि कन्फ्युजनमा नराख्ने, दुईवटा बाटोमध्ये एउटा राख्ने, त्यसो हुनासाथ यसलाई दुनियाँवादी फौजदारी मुद्दाको रूपमा लिएर जान सकिन्छ। जस्तै अहिले मुलुकी ऐनमा पनि कतिपय मुद्दाहरू हामीहरूको जाहेरी दरखास्त लिएर जाने व्यवस्था छ भने कतिपय चाहिँ व्यक्ति आफैले फिराद पत्र लिएर जान सकिने व्यवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि जुनबाट भए पनि कैद हुँदैन भन्ने होइन, कैद चाहिँ हुन सक्छ, अदालतको आदेशले कैद हुन सक्छ दुनियाँवादी भए पनि। एउटै मात्रै फरक के छ भने थुन्सेको आदेश गरेर थुनामा बसेर मुद्दा लड्नुपर्छ कि पर्दैन भन्दा त्यो चाहिँ नपर्न सक्छ, किनभने दुनियाँवादी र सरकारवादीको बिचको आधारभूत भिन्नता त्यो हो। अहिले यहाँ प्रस्तावितले पनि व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने व्यवस्थालाई झिक्न खोजिएको छ, किन भन्दाखेरि यसमा म्याक्सिमम सजायको प्रस्ताव चाहिँ 2 महिना गरिएको रहेछ। जतिसुकैको चेक भए पनि 50 लाख रुपियाँभन्दा बढी सरी 2 वर्षसम्म, जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भन्ने प्रस्ताव छ। यो प्रस्तावको उद्देश्य के हुन्छ भने थुनामा राखेर कारवाही गर्ने होइन है भन्ने कुराको यसको सन्देश त्यही नै देखिन्छ।